मलाई लाग्छ जेरी एन्ड टपको टिजर रिलिज भइसकेपछि ट्रेलरको सबैलाई व्यग्र प्रतीक्षा थियो। टिजरलाई यसका मेकर्सहरूले जसरी प्रस्तुत गरेका थिए त्यसको एक्सपिरियन्सलाई ट्रेलरले चाहिँ जस्टिफाई गर्न सक्छ कि सक्दैन भन्ने कुरामा मलाई पनि निकै डाउट लागिरहेको थियो। बट डिरेक्टर सुयोग गुरुङले त्योभन्दा पनि नेक्स्ट लेभलको ट्रेलर ल्याइदिएका छन्। वाह, ह्याट्सअप। नेपालमा पनि यो लेभलको फिल्म बन्न सक्छ भन्ने कुरा उनले देखाइदिएका छन्। बिस्तारै हाम्रा मेकर्सहरूले पनि निकै आशा जगाइरहेका छन्। त्यसैले सुरुमै म धन्यवाद भन्दै यो भिडियो सुरु गर्न चाहन्छु। फर्स्टमा यस फिल्मको निर्देशककै कुरा गर्नुपर्छ। सुयोग गुरुङले लास्ट टाइम फर्की फर्की भन्ने चलचित्र डिरेक्सन गरेका थिए, जसमा पनि उनले नयाँ कुरा प्रस्तुत गरेका थिए। जसिता गुरुङ र अनमोल केसीलाई नै उनले जोडीका रूपमा त्यो फिल्ममा राखेका थिए। त्यो फिल्ममा टाइम लुपवाला नयाँ खालको कन्सेप्टलाई नेपालमा प्रस्तुत गरिएको थियो। फ्यान्टासी मुभी बनाएर निर्देशक गुरुङले दर्शकहरूलाई नयाँ खालको एक्सपिरियन्स गराएका थिए र उनी सफल पनि भएका थिए। जेरी एन्ड टपले भने हामीलाई सगरमाथाको यात्रा गराउने भएको छ। ट्रेलरमा हामीले निर्देशकको भिजनलाई क्लियरली देख्न सक्छौँ। उनले देखाउन खोजेको नेपालको सौन्दर्य, संस्कृति, लभ स्टोरी अनि भावनात्मक द्वन्द्वहरू एकदमै स्पष्टसँग हामीले फिल गर्न सक्छौँ। 71 सालमा रिलिज भएको जेरीमा हामीले मुस्ताङ घुम्न पाएका थियौँ, तर त्यो फिल्म भने उनको निर्देशनमा बनेको होइन। त्यसलाई हेमराज विशीले निर्देशन गरेका थिए। त्यस बेलामा हामीले जेरी क्यारेक्टरलाई एउटा बिन्दास खालको केटोको रूपमा चिनेका थियौँ, तर फिल्मको लास्टमा जेरीको मृत्यु हुन्छ। I hope कि जेरी एन्ड टप नाम सुन्दा सिमिलर लागे पनि यो चलचित्रको स्टोरी भने डिफ्रेन्ट हुनेछ, तर प्याटर्न भने उस्तै नै देखिन्छ। उता मुस्ताङको ट्रिप अनि यता चाहिँ माउन्ट एभरेस्टको ट्रेकिङ, दुईटै फिल्मको लक्ष्य एउटै रहेको छ, नेपाललाई थप एक्सप्लोर गर्नु। जेरी एन्ड टपको ट्रेलरले हाइप भने खत्रै क्रिएट गर्नेवाला छ। ट्रेलरको फर्स्ट सिनले नै आँखालाई एकदमै शीतल बनाइदिन्छ। त्यो हिम श्रृङ्खलाको दृश्यले साँच्चै नै मन लोभ्याउँछ। हामी कति धेरै दर्शकहरू छौँ जो चाहेर पनि सगरमाथाको नजिक पुग्न सक्दैनौँ, तर सगरमाथा आँखै अगाडि ल्याइदिने कोसिस भने यो फिल्मले गरेको छ। ठुलो पर्दामा त्यसको अनुभव लिन पाउनु नै हामी दर्शकहरूको लागि निकै महत्त्वपूर्ण कुरा हो। अब स्टार कास्टमा जानुपर्दा मेगा स्टार अनमोल र जसिताको केमिस्ट्रीलाई निकै सुहाएको देखिन्छ। जसितालाई हामीले यो फिल्ममा एज अ माउन्टेन गाइडको रूपमा देख्न पाउने भएका छौँ अनि आँचल शर्माको लभ ट्रायङ्गलले यो जोडीलाई कति असर गर्ला भन्ने कुरालाई हामीले ट्रेलरमा फिल गर्न सक्छौँ। यो फिल्मले हामीलाई धेरै कुरा देखाउने भएको छ। रोमान्स, सस्पेन्स, कमेडी अनि हिमालको त्यो यात्रामा हुने थ्रिलर पनि हामीले फिल गर्नेछौँ, जुन हेर्न लास्टै मजा आउनेवाला छ। यता बाउ भर्सेस छोरा, पैसा भर्सेस हिम्मत अनि ट्रु लभ र सेक्रिफाइस जस्ता अनेक कुराहरूलाई हामीले ट्रेलरमा देख्न पाउँछौँ। केदार घिमिरेको लुक्स पनि एकदमै डिफ्रेन्ट देखिएको छ यो फिल्ममा। भुवन केसीले निभाएको बुबाको भूमिका अझ रहस्यमय देखिन्छ। स्टोरी लाइन हेर्दाखेरि माउन्टेन गाइड पेमा र बुबालाई सगरमाथा चढेर देखाउने इगो बोकेर निस्किएको एउटा युवा अर्थात् जेरीको लभ स्टोरी देखिन्छ, जसको अलरेडी कोही गर्लफ्रेन्ड छ। यहाँ रमाइलो कुरा के छ भने ट्रेलरमा एकातिर अप्ठ्यारो यात्राको कुरा देखाइएको छ भने अर्कोतिर चाहिँ अन्तर्मनको यात्रालाई पनि जोड्ने कोसिस गरिएको छ। कुन यात्रा सफल होला अनि कुन चाहिँ अधुरो रहला त, कथा निकै इन्टरटेनिङ हुनेवाला छ, जसका लागि हामीले असोज 31 गतेसम्म त कुर्नै पर्ने हुन्छ। यो फिल्मका डायलगहरू पनि इफेक्टिभ नै सुनिएको छ। बीजीएम त झन् वर्ल्ड क्लास नै लाग्छ। सिनेमाटोग्राफीको कुरा गर्नुपर्दा जति नै तारिफ गरे पनि सायद कमै हुन्छ होला। हिमालको त्यो क्यानभास होस् अथवा कार चेसिङ, खुसीको दृश्य होस् अथवा इमोसनल सिन, सर्टहरू निकै राम्रा देखिएका छन्, नेक्स्ट लेभल लाग्छ। ट्रेलरको लास्ट सिन अनि ब्याकग्राउन्डमा बजिरहेको त्यो धुनले भने यो फिल्मको इन्डिङ पनि अलिकति दुखद हुन सक्ने सङ्केत गरेको छ। जे होस्, फिल्मले हिम्मतको कुरा गरेको छ अनि एउटा लक्ष्य पाउनका लागि सङ्घर्षको कथा अनि त्यो यात्राको कथा भन्ने छ। अनमोल केसीको फ्यान बेस नै यति राम्रो छ कि फिल्म हिट होला अथवा नहोला भनेर त्यस्तो खासै चिन्ता लिनु पर्दैन। मलाई लाग्छ यतिको फिल्मलाई हामी सबै दर्शकहरूले साथ दिनुपर्छ। ट्रेलरमा कमजोरीको कुरा गर्नुपर्दा यो अलिकति लामो भयो, 3 मिनट झन्डै 39 सेकेन्ड जतिको यो ट्रेलर रहेको छ, जसले सस्पेन्स फिल गर्न पाइँदैन कि भन्ने अलिकति चिन्ता भने बढाएको छ। यो कुरामा नेपाली मेकर्सहरूले बढी नै ध्यान दिनुपर्ने जरुरी देखिएको छ। हो, ट्रेलरमा राम्रो कुराहरू देखाउने नै हो, तर प्लट नै बुझिने गरी चाहिँ देखाउनु भएन। अहिलेलाई पनि निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै आजको यो भिडियोबाट म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।